नेपालमा हिजो मात्र आइपुगेको यो ट्रफी आज भने यो सुन्दर नगरी पोखरामा आइपुगेको छ। र अब एनएचएफ स्पोर्ट्स समिटको थलो म्याजेस्टिक फ्रन्टमा पनि यो ट्रफी आएको छ। अझै केही बेर यो ट्रफी रिभिल गर्नुभन्दा अगाडि यहाँलाई जानकारी गराउँ, यसपछि यो ट्रफी बहरिन हुँदै मङ्गोलियामा पनि पुग्नेछ। यहाँलाई थाहा छ, नेपाल पहिलो पटक T20 विश्वकपमा कहिले छनौट भएको थियो? 2014मा। र 2026को T20 विश्वकप भनेको नेपालको लागि तेस्रो पटकको क्वालिफिकेसन हो। नेपाल कसरी क्वालिफाई भयो T20 विश्वकपमा तेस्रो पटक? एकैछिन नेपाल क्वालिफाई भएको यो म्याजिकल मोमेन्ट हो।
Magnificent. Well, they're going to take on Airee. Run out chance. Directed. Gone. You run at your peril to this man. Oh, out comes the cartwheel. And he's nailed the landing to go with it. Outstanding fielding, outstanding celebrations. It's the one, it's the only, Dipendra Singh Airee. This time shapes back in. Oh, direct hit. It's going to be gone. But it's yet another direct hit. You've got to pick your fielders. And there is one rule. We've seen it all over social media.
संस्करणको एनएचएफ पल्स स्पोर्ट्स अवार्डको पूर्व सन्ध्यामा आज हामी एनएचएफ स्पोर्ट्स समिट लिएर उपस्थित भएका छौँ यो म्याजेस्टिक लेक फ्रन्ट रिट्रिटमा। र अत्यन्तै गर्विलो क्षण यो नेपाली खेलकुदको लागि पनि भनौँ र विशेष गरी एनएचएफ पल्स स्पोर्ट्स अवार्डको लागि। आज हाम्रो ट्रफी सँगसँगै अथवा हामीले T20 विश्वकप ट्रफी सँगसँगै हाम्रो ट्रफी यहाँ राख्न पाएका छौँ। धन्यवाद दिन चाहन्छौँ हामी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई, त्यसै गरी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई यो अवसर जुराइदिनु भएकोमा। सर्वप्रथम म केही अतिथिहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। नेपाल क्रिकेट सङ्घका सदस्य, ब्ला ब्ला ब्ला, नेपाल गण्डकी सङ्घका मा एउटा सौभाग्य जुरेको छ। T20 ICC Men's T20 World Cup 2026 World Cup trophy Nepal आइपुगेको छ। र यही अवसरमा यो सुन्दर नगरी पोखरामा पनि अहिले यो ट्रफी रहेको बेलामा हामीले यो सौभाग्य पाएका छौँ। Rules. Ladies and gentlemen, ICC so much. I request everybody.